नमस्ते दर्शकबिन, म आज फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। म अहिले सल्यानको शारदा नगरपालिका वार्ड नम्बर 9 जो सिउरेको स्कुलको दृश्य म तपाईलाई देखाउँछु हैन। मैले पनि आफ्नै गाउँ ठाउँमा परेको यो जो स्कुलको बारेमा छ हैन, तपाईहरुलाई कस्तो लाग्छ? यहाँ यो जो सल्यान को सारादानगरपालिका वार्ड नम्बर 9 जो सिउरेमा अझसम्म विद्युतको त्यस्तै आवश्यक छ, बाटोको आवश्यक छ, तर त्यहाँ भवनहरू पनि पुरानै जस्तो लाग्छ, जस्तो पहिला थियो त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ। मेरो विचारमा चाहिँ तपाईहरुलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। म जस्ताको तस्तै भिडियो तपाईलाई स्क्रिनमा देखाउने छु है। तपाईलाई जो यहाँ जो शारदा नगरपालिका वार्ड नम्बर 9 जो सिउरेमा कस्तो विकास भएको जस्तो लाग्छ कि या कस्तो लाग्छ, तपाईको प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र त्यहाँ बजेट नपरेको होइन, बजेट चाहिँ परेकै हो होइन, तर ठिक ठाउँमा सदुपयोग गरेर बाटोको राम्रोसँग मर्मत गरियो भनेपछि हामीलाई जो त्यो त्यहाँसम्म आजसम्म त्यहाँ जो सिउरेको ठाउँसम्म बाटो पुग्नुपर्ने हो, तर बजेट आउँछ पनि होइन, नआउने होइन, बजेट आए तापनि वर्षौँ वर्षदेखि त्यहाँ जो खोलाहरूमा धेरै मूलहरू जागिरहेको, त्यतिखेरको बाटोमा जस बाटो चाहिँ बिग्रिएको हुन्छ, भत्किएको हुन्छ र वर्षै वर्ष हामीले त्यो जो अलिअलि जो भएको बाटोलाई होइन आएको बजेटलाई त्यसैमा फेरि पनि बाटो मर्मत गर्नमा लागिरहेको छ। र मेरो विचारमा के लाग्छ भनेपछि तपाईँहरूलाई कस्तो लाग्छ? हुन त यो भिडियो गराउँदै गर्दा कतिपयलाई नराम्रो पनि लाग्न सक्छ, कसैलाई राम्रो लाग्न सक्छ होइन। वास्तवमा जो सिउरेमा जाने सडक बाटोको जो बाटो जो खोलै बाटो गइरहेको बाटो छ, सायद मलाई लाग्छ त्यहाँबाट जति बजेट हाले पनि, जति नै बजेट हाले पनि त्यो बाटो चाहिँ जो सिउरेको गाउँमा चाहिँ भेटाउँदैन जस्तो लाग्छ। किनभनेपछि तपाईँलाई मलाई कस्तो लाग्छ भनेपछि त्यहाँ जति बाटोहरू मर्मत गरे पनि त्यहाँबाट जाने त्यहाँबाट बाटो बिग्रि नै हाल्छ। बर्खा मासमा त्यहाँ बाढी पहिरोहरू आउँछ, अनि त्यसपछि खोला नालाहरू आउँछन्, त्यहाँ जति नै मर्मत गरे पनि जस्ताको तस्तै हुन्छ दर्शकबिन मेरो विचारमा होइन। तर तपाईँहरूको विचारमा कस्तो लाग्छ? र तपाईँहरूले जो माथिबाट आएको बजेटहरू हुन्छ त्यो बजेटलाई ठिक ठाउँमा सदुपयोग गरेर राम्रोसँग गरेको भए अहिले सायद पुग्ने थियो होला। र मेरो विचारमा के लाग्छ भने चाहिँ तपाईँहरूको आफ्नो आफ्नो विचार हो होइन, तर मेरो विचारमा के लाग्छ भने चाहिँ अहिले जो सुनचौरबाट गएको बाटो छ सायद त्यहाँबाट जोड दिएको भए होइन, सायद अहिले सिउरियाको गाउँभरि नै बाटो पुग्थ्यो जस्तो लाग्छ मेरो विचारमा, एउटा कुरो। अनि अर्को कुरो मलाई के लाग्छ भनेपछि जो सिउरेको त्यो खोलाबाट जाने बाटोलाई त्यहाँबाट नभएर जो तल्न सिउरिया हुँदै जो चुने हुँदै सल्ले मेला हुँदै यसरी घुमाएर गएको भए सायद पुग्थ्यो होला जस्तो लाग्छ मेरो विचारमा पनि। हुन त आफ्नो आफ्नो समस्या होला है होइन, कतिपयले अब जग्गाहरू दिएनन् होला, कतिपयले केही दिएनन् होला, त्यो आफ्नो कुरा हो होइन। तर आफ्नो आफ्नो विचार हो। यति भन्न चाहन्छु मेरो लागेको कुरा जिज्ञासा होइन, किनभने त्यहाँ सिउरेमा चाहिँ धेरै आवश्यक छ। शारदा नगरपालिका भइसके पनि अझसम्म त्यहाँ विद्युत बल्न सकेको छैन होइन, बाटोघाटो राम्रोसँग जान सकेको छैन, धेरै दुःख छ। तर पनि यो स्थानीय सरकारसम्म छिटोभन्दा छिटो ध्यान जाओस्, त्यहाँ बाटो कहाँबाट हाल्दा उचित हुन्छ होइन, बाटो कहाँबाट हाल्दाखेरि जान्छ र विद्युतहरू कहिले हाल्ने, लाइन कहिले ल्याउने भनेर स्थानीय सरकारको ध्यान आकर्षण जाओस्, ध्यान जाओस् भन्न चाहन्छु। छिटोभन्दा छिटो गर्न चाहन्छु। र अर्को कुरा चाहिँ जो स्कुलको बारेमा त्यहाँको भवनहरू तपाईँले देखिसक्नु भएको छ कस्तो छ। मेरो विचारमा जब मैले पढ्दाखेरिको यो भवन हो जस्तो लाग्छ, र त्यहाँ भवनको आवश्यक छ या छैन त्यो म भन्न सक्दिनँ, त्यो तपाईँहरूको विचार हो होइन। तपाईँहरूले कमेन्ट गर्नुहोला, तपाईँको विचार प्रष्ट राख्नुहोला। जब म त एउटा भिडियो गराउने माध्यम बनेको छु र त्यहाँ के कस्तो छ होइन भन्ने कुरा तपाईँहरूले मूल्याङ्कन गरेर तपाईँले सल्लाह सुझाव दिने कुरा हो। यति भन्न चाहन्छु म, धेरै बोल्दिनँ। अब बाँकी भिडियो फेरि गराउनु परेपछि जो शारदा नगरपालिका जो सिउरेमा अझै विद्युत बाटोको आवश्यक धेरै छ र मेरो विचारमा जो तपाईँहरूलाई बाटो चाहिँ जो सुनचौर हुँदै सिउरियासम्म लगाउँदाखेरि कस्तो लाग्छ मेरो विचारमा मेरो व्यक्त गरेको हो, अन्यथा चाहिँ नलिनु होला। जति पनि साथीहरूले मेरो भिडियो हेर्नुहुन्छ सबैलाई हृदयबाट सम्झना समर्पण गर्न चाहन्छु। यति भन्न चाहन्छु, यति भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्ते, बाई।